नेपालको सन्दर्भमा सबैभन्दा पीडमा पारिएको दलित समुदाय जसले छुवाछुत र विभेद भोग्दै आयो, सामाजिक रूपमा सांस्कृतिक रूपमा छुवाछुत र विभेद मात्रै होइन, राजनैतिक रूपमा बहिष्करण, असमावेशीकरण, अपमान भोग्दै आयो र त्यो समुदाय अहिले पनि राष्ट्रिय राजनीतिको मूल प्रवाहमा सशक्त उपस्थिति हुन सकिराखेको छैन। यो समुदायलाई अगाडि बढाउनको लागि हाम्रो पार्टी माओवादी पार्टीले स्पष्ट परिभाषा नीतिसहित जसरी अगाडि बढ्यो, यसलाई कसरी अगाडि बढ्ने होला अब भन्ने बारेमा छलफल गर्नका लागि विचार गोष्ठी राखिएको कमरेड हो। हामीले क्राइटेरियाको हिसाबले अहिले उद्घोषक कमरेडले भनिसक्नु भएको छ, महासचिव कमरेडले, नेपालमा माओवादी आन्दोलनमा माओवादी आन्दोलन, जनआन्दोलन लगायत माओवादी पार्टीको सङ्गठित भएका दलित समुदायबाट विकसित भएका पार्टीका केन्द्रीय सदस्य, हाई कमिटी सदस्यहरू, त्यसपछि संविधान सभाका सदस्य, पूर्व सांसद, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षदेखि माथि, पालिकाको मेयर, उपमेयरदेखि माथि सबै तहका साथीहरू, त्यसै गरी मोर्चाका पदाधिकारीहरू माओवादी दृष्टिकोणबाट हस्तक्षेप गर्ने, किनभने माओवादी पार्टीले नै नेपालमा दलित समुदायलाई स्पष्ट परिभाषा दिँदै विशेषताको नीति र कार्यान्वयनको अवस्थामा पुर्याएको। त्यसकारण हामीले आज यो आयोजन त्यसरी गरेको। तर थोरै बिचमा के भयो भने पार्टी केन्द्रीय सदस्यहरू जो दलित समुदायबाट विकसित भएको छ, विभिन्न जिम्मेवारीको साथ र अलिअलि बुझाइमा अन्तर, दलित मोर्चाको ठेक्का जस्तो उहाँहरूले बुझ्नु भएछ। यो हामीले त्यसो गर्नु खोजेको होइन, पार्टी पदाधिकारी सहित सबै बसेर छलफल गर्ने भनेको कुरा हो। सायद छलफल भइसकेपछि उहाँलाई पछुतो लाग्ला, त्यस कारण उहाँहरू सानसानो वार्डका बेलामा अझै विकेन्द्रित भइरहनु भएको छ। मूल उद्देश्य भनेको तिनवटा कुरा हो। एउटा, राष्ट्रिय राजनीतिमा माओवादीले हस्तक्षेप गर्ने दलित आन्दोलनमाथि, किनभने अहिले प्रधानमन्त्रीले बेडौमा बोल्दै हिँडिरहनु भएको छ दलित समुदायको पक्षमा, दलित समावेशिताको बारे। उत्कृष्ट श्रम, सिप, कला र क्षमताको धनी समुदायको रूपमा दलित समुदाय स्थापित हुँदै आएको छ। समाजको प्रमुख उत्पादक शक्तिको रूपमा रहेर उत्पादन, विकास निर्माण, प्राविधिक र आर्थिक विकासको क्षेत्रमा दलित समुदायले निरन्तर श्रम र सङ्घर्ष मार्फत निर्णायक भूमिका खेल्दै आएको कुरा ऐतिहासिक तथ्यले पुष्टि गरेको छ। समाज निर्माणमा सबैभन्दा बढी भूमिका दलित समुदायको छ। यद्यपि लेखा पढेका थिएनन्, तर मुख्य भूमिका दलित समुदायको भनेर राख्न खोजिएको छ। सत्ताको वर्गीय जातीय सङ्घर्ष, सामन्ती उत्पादन सम्बन्ध र गलत संस्कृतिको कारणले गर्दा एकातिर यो समुदायमाथि अमानवीय खालको छुवाछुत र जातीय विभेद हुँदै आयो भने अर्कोतिर सामाजिक, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, रोजगारी लगायत सामाजिक जीवनका समग्र क्षेत्रबाट अपमान, बहिष्करण र असमावेशीकरण गरियो। नेपाली दलित मुक्ति आन्दोलनले विभिन्न समयमा दलित समुदायमाथि हुने सबै खाले विभेदका विरुद्ध विभिन्न स्वरूपका सङ्घर्षहरू गर्दै आएको छ। नेपालको राजनीतिक परिवर्तनका पक्षमा भएका सबै खाले सङ्घर्ष, आन्दोलन र युद्धहरूमा यो समुदायले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यसै सङ्घर्षको दौरानमा माओवादी पार्टीद्वारा सञ्चालित 10 वर्षको जनयुद्ध र 62-63को संयुक्त एवं ऐतिहासिक जनआन्दोलन पनि यो समुदायको महत्त्वपूर्ण भूमिका खेलेका छन्। नेपाली राजनीतिमा मात्र नभएर दलित समुदायमा पनि जनयुद्धले ऐतिहासिक निर्णायक भूमिका खेलेको विषयलाई कसैले नकार्न सक्दैन। जनयुद्ध र ऐतिहासिक संयुक्त जनआन्दोलनको कुल योग सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। नेपालको संविधानको प्रस्तावनामा सामन्ती राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका जातीय छुवाछुत र विभेदको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेश र सहभागितामूलक सिद्धान्त आधारमा समानतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरिएको छ। संविधानको मौलिक हक अन्तर्गत धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक र धारा 40मा दलित हकको व्यवस्था राज्यका सबै निकायमा दलित समुदाय दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने व्यवस्था गरेको छ। त्यसै गरी छुवाछुत र भेदभाव सम्बन्धी कसुर र सजाय 2068 क्रियाशील छ। संविधान तथा कानुनी रूपमा दलित समुदायको महत्त्वपूर्ण अधिकारहरू प्राप्त गर्नु निकै सकारात्मक पक्ष हो, तर व्यवस्था भएका प्रावधानहरूलाई लागू गर्नका लागि एकातिर राज्य र राजनैतिक दलहरू खासै जिम्मेवार देखिएका छैन र कानुन बन्न सकेका छैन भने अर्कोतिर दलित आन्दोलन एकात्मबद्ध भई घनीभूत र निर्णायक हुन सकिराखेको छैन। अहिलेको दलित आन्दोलनको राष्ट्रिय राजनीतिको थोरै चित्र दिन खोजिएको छ। लामो समयदेखि राज्यमा मनुवादी संस्कृति हाबी हुँदै आएको हुनाले त्यो मनुवादीले मुख्यतः महिला र दलितलाई केही नै होइन, जाने होइन, असक्षम छन् भन्ने भन्छ। हरेक मानिसको दिल दिमागमा मनुवादी सोच चिन्ता र प्रवृत्ति व्याप्त छ, जसले दलित पक्षीय कानुन, नीति र व्यवहारलाई ठाडै अस्वीकार गर्दछ।
राज्य राजनीतिक दल र समाजमा व्याप्त दलित विरोधी चिन्तन प्रवृत्तिका विरुद्ध सकारात्मक हस्तक्षेप गर्दै अग्रगामी विचार, नीति र कार्यक्रम र व्यवहारमा विकास गर्नका लागि विचार गोष्ठी गर्न लागि समकालीन नेपाली राजनीतिमा सबैभन्दा उन्नत विचार बोकेको दलित आन्दोलनबारे सापेक्ष रूपमा नीतिगत सुस्पष्टता र व्यवहारिक कार्यान्वयनसहित माओवादी अघि बढिरहेको छ। अध्यक्ष कमरेड प्रचण्ड भन्नुहुन्छ, दलित समस्या सांस्कृतिक आवरणमा लपेटिएको वर्गीय राजनीति समस्या हो र यसलाई विशेषाधिकारको नीतिबाट मात्र हल गर्न सकिन्छ। कतिपय मान्छेले यो सामाजिक छुवाछुत सामाजिक सांस्कृतिक समस्या हो भन्छन्, तर होइन, यो राजनीतिक समस्या हो। राष्ट्रिय राजनीतिमा दलित एजेन्डालाई सही ढङ्गले परिभाषित गर्दै स्थापित गर्ने मुख्य भूमिका माओवादी पार्टीले खेल्दै आएको छ। अरू पार्टीको त्यति धेरै भूमिका देख्दैनन् दलित आन्दोलनमा, देख्दैन। त्यसकारण माओवादी पार्टीका विभिन्न निकाय, क्षेत्र र मोर्चामा महत्त्वपूर्ण जिम्मेवारी वहन गरिरहनुभएका दलित समुदायका कमरेडहरू र पार्टी नेतृत्वका बीचमा पार्टीले दलित सम्बन्धी अवलम्बन गर्दै आएको विशेषाधिकारको नीति विधि र कार्यान्वयनको समीक्षा, यसको रक्षा र विकास, दलित मुद्दा र अधिकारको सवालमा माओवादी पार्टीले खेल्नुपर्ने हस्तक्षेपकारी भूमिका मात्रै खेलेर पुग्दैन, अब अलि हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ माओवादीले भन्ने कुरा भनिएको छ। राज्य र राजनीतिक दलले दलित अधिकार सम्बन्धी गर्नुपर्ने कर्तव्य र दलित आन्दोलनको मुख्य एजेन्डा र आगामी कार्यभार आदि बारेमा बुँदागत रूपमा अवधारणा पत्रमा उल्लेख गर्ने खोजिएको छ। यस दलित समस्याको अन्तरीय यो के हो त्यसो दलित समस्या भन्ने कुरा चाहिँ दक्षिण एसियाको पनि मुख्यतः नेपाल, भारत लगायत केही मुलुकहरूमा हिन्दू वर्णाश्रम व्यवस्थाद्वारा दलित समुदायमाथि छुवाछुत र जाति विभेद गरिँदै आएको छ। यो समुदायले विगतको सामन्तवादी राजसत्ताले शासन सत्ताको बलमा धार्मिक र सांस्कृतिक मूल्य मान्यताका आधारमा विभेदकारी नीति, कानुन, विधि र संस्कृतिको विकास गरी चाँडै गरेको छ। योजनाबद्ध रूपमा राजसत्ताका सबै अङ्ग, निकाय र क्षेत्र तथा सामाजिक जीवनका समग्र क्षेत्रबाट पछाडि पारिएको हो भन्ने कुरा ऐतिहासिक तथ्यबाट पुष्टि हुन्छ। सिप, कला, क्षमता र श्रम संस्कृतिको धनी दलित समुदायले सुनियोजित रूपमा नै आर्थिक क्षेत्रमा स्वामित्वविहीनता, राजनीतिक क्षेत्रमा असमावेशीकरण, सामाजिक सांस्कृतिक क्षेत्रमा अपमान, विभेद र बहिष्करण, शैक्षिक तथा रोजगार क्षेत्रमा अवसरबाट वञ्चितीकरण गर्दै आयो, जसको कारणले गर्दा, जसको परिणाम हालसम्म आउँदा पनि राज्यका सबै क्षेत्रमा यो समुदाय असाध्यै कमजोर उपस्थिति र न्यून सहभागिता रहन गएको देखिन्छ। दलितमाथिको उत्पीडनको समस्यालाई कतिपय राजनीतिक शक्ति र व्यक्तिले सामाजिक सांस्कृतिक समस्या मात्रै हो भन्ने गर्दछन्, तर यो बिल्कुल होइन। सामन्तवादले आफ्नो आफ्नो राजसत्तालाई थप सुदृढ व्यवस्थित गर्ने क्रममा मुख्यतः दक्षिण एसियामा विशिष्ट रूपले सामाजिक सांस्कृतिक चरित्र ग्रहण गरेको राजनीतिक समस्या हो। यो समस्याको यो दलितको मात्रै समस्या होइन, यो दलितको समस्या हो। दलित मोर्चा दलितले मात्रै हेर्छ भन्ने गर्ने गरिन्छ पार्टीभित्र पनि बाहिर पनि। यो दलितको मात्रै समस्या नभएर सिङ्गो राज्य र मानव सभ्यताको विरुद्ध समस्या हो। मुसो कुकुर छोइने नछोइने मान्छे छोइन्छ, सिप कला भएको मान्छे। वर्णाश्रम व्यवस्थाबाट सिर्जित जातीय विभाजन र विभेदकारी नीतिको आधारमा कडाइपूर्वक लागू गर्दै जाने क्रममा दलित समस्या जन्मिएको हुनाले दलितमाथिको समस्या भएर दलित समस्या भन्ने गरिएको छ। यसको चरित्र वर्गीय र राजनीति दुवै विद्यमान छ। यसको वैज्ञानिक हलको लागि द्वन्द्व तथा ऐतिहासिक भौतिकवादमा आधारित राजनीतिक विश्लेषण गर्दै संवैधानिक कानुन व्यवस्थासहित विशेषाधिकारको नीति अवलम्बन गर्न जरुरी देखिन्छ। दलितको संवैधानिक कानुन व्यवस्था कस्तो छ भन्ने कुरा धेरै भन्नुपर्छ जस्तो लाग्दैन। संविधानमा नै धेरै विषय आएको छ, अहिले पृष्ठभूमि आइसकेको छ, म सबै पढ्दिनँ। छुवाछुत हेरी क्रियाशील छ। अचम्मको विषय के भएको छ नि कमरेडहरू, 2063 साल जेठ 21 गते पुनर्स्थापित संसदबाट बडो राष्ट्रमा एउटा उल्लासमय तरिकाले हाम्रो पार्टी अन्तरिम सांसद बनिसकेका थिएन। त्यति बेला सेना शेरबहादुर सरकारबाट नेपाल सरकार हुने कुरा, सेना राजाकोबाट जनतामा नेपाल सरकारकोमा आउने कुरा, सँगसँगै छुवाछुत मुक्त राष्ट्र घोषणा गरिन्छ आजबाट भनेर बडो गडगडाट तालीसहित पास गरियो। तर अहिलेसम्म एक रुपियाँ बजेट छुवाछुत मुक्त राष्ट्र घोषणा कार्यान्वयनको लागि भएको छैन। तिनवटा तह छ, कसैले पनि गरेको छैन। हाम्रो पाला पनि भएन यो कुरा। त्यस कारण यो कुरा राख्न खोजिएको छ। एउटा यो गैर जिम्मेवारीको प्रकाश हो राजनीतिक दलहरूको पनि राज्यको पनि। त्यसै गरी अब अर्को कुरा छ, दलित आयोग बनाइयो, कमजोर बनाइयो, त्यसलाई अभियोजन अधिकार सहित कम्तीमा पनि कमसेकम अभियोजनको अधिकार दिने, मुद्दा दाखिल गर्ने अधिकार त पाउनु पर्थ्यो। सिफारिस आयोग सीमित छ, त्यसको हस्तक्षेप पनि पुगिरहेका छैन। कार्यकर्ता भर्ती केन्द्र जस्तो भएको छ अहिले एमालेका साथीहरू हुनुहुन्छ। विज्ञान र प्रविधिको विकासले अहिले के गर्यो भन्नुहुन्छ, हिजो छुवाछुत एकजना माथि हुन्थ्यो, एउटा हलीमाथि हुन्थ्यो, एउटा दलितमाथि हुन्थ्यो। अहिले सामाजिक सञ्जालमा त लाखौँ माथि एकैचोटि हुन्छ। त्यसको उदाहरण म दिन चाहन्छु, यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, हाम्रै पार्टीभित्र हाम्रै मोर्चामा पनि दुईवटा मुद्दा छ अहिले। हाम्रो चाहिँ भन्न पर्ने भयो, यहाँ त उपमहासचिव दीपक विश्वकर्मा यहीँ हुनुहुन्छ, एकपल्ट उठ्नुहोस् त तपाईँ, कता हुनुहुन्छ? उहाँलाई वाइसिएलको अध्यक्षले, धादिङको अध्यक्षले कथा नाम कामी त ऊ यु भनेर गाली गर्यो। पार्टीमा मुद्दा छ, सुमन दा यहीँ हुनुहुन्छ, इन्चार्ज मैले अस्ति पनि कुरा गरेँ, उहाँसँग कुरा सुनवाई भएको छैन। धादिङकोमा अब यहाँ केन्द्रमा पनि केन्द्रीय कार्यालयमा पनि दर्ज भएको छ। अर्को हाम्रो चाहिँ उठ्नुहोस् त, हाम्रो कता हुनुहुन्छ अम्बर विश्वकर्मा, काठमाडौँमा उहाँ उपाध्यक्ष हुनुहुन्छ मोर्चाको, के अरे वनस्थली नगरपालिकामा चाहिँ उहाँ चाहिँ गर्ने बेलामा सरी बुढा नीलकण्ठ नगरपालिकामा महाधिवेशन अधिवेशनको बेलामा एकजना दलित त चाहिन्छ पदाधिकारी भन्नुभएको थियो, कामी माग्ने जात मागी त हाल्यो भन्नुभएको छ। प्रदेश सदस्य साथीहरू उजुरी छ, इन्चार्ज यहीँ हुनुहुन्छ, सुनवाई भएको छैन अहिलेसम्म। अरूको भए के हुन्थ्यो? माओवादीले छ एमाले काङ्ग्रेस कस्तो भन्नुहुन्छ, केपीहरूले त सिधै टोपी यसरी लाउनु, दलितले यसरी, बाहुनले यसरी भन्नुहुन्छ। अब कति खपेर बसेपछि माधव नेपालले भन्छ आँखामा बिलमा चाहिँ आँसु चुहाउँदै चुहाउँदै हिँड्नु भएको छ एमाले भित्र भन्नुभएको छ। मैले त्यस कारण भनेको थिएँ, यो छुवाछुत र विभेद समाजमा व्याप्त छ, राज्य गैर जिम्मेवार भइरहेको छ। यो पार्टी हाम्रै पार्टीले गर्ने कुरा हो। पुरानो पार्टीहरू काङ्ग्रेस एमाले लगायतका शक्तिसँग दलित अधिकारको सवाल धेरै आशा र अपेक्षा गर्नु उपयुक्त छैन। धेरै जनताले आश गरे होइन, माओवादी चाहिँ आश गरे हो, माओवादीले गरे हो सबै कुरा अध्यक्षको। त्यसकारण दलित मुद्दामा माओवादी शक्ति नै मुख्य भएको हुनाले अरू राजनीतिक दललाई सकारात्मक ढङ्गले घेरा कस्दै शब्द प्रयोग गरिरहेको छ। घिसार्ने भन्न पनि सकिन्थ्यो तर भन्ने छैन, घेरा कस्दै डोर्याउने नीति अङ्गीकार गर्नुपर्छ। माओवादीले जिम्मा लिएर अध्यक्षले भन्थ्यो हामीलाई, सर्वदलीय बैठकमा भयो तपाईँहरूले दलितलाई धेरै अगाडि बढाइदिनु, हामीलाई गाह्रो हो भन्नुभएको छ भन्नु अहिले भन्नुभएको छ। यस कारण यो प्रतिगमनतिर गएको छ। माओवादी आन्दोलनले अगाडि बढाए पनि, समग्र अग्रगमनतिर अगाडि बढाए पनि दलित आन्दोलनको कोडबाट दलित समुदाय निराश छन्, प्रतिगमनतिर गएको छ। यसलाई माओवादीले फेरि एकपटक पहल लिएर राष्ट्रिय राजनीतिमा पनि पार्टीभित्र पनि अगाडि बढ्नुपर्ने देखिन्छ। अब माओवादी पार्टीको विशेषाधिकारको नीति र कार्यान्वयनको अवस्था के छ, यो पोइन्ट पोइन्ट छ, म पढ्छु। यो चाहिँ यो महत्त्वपूर्ण हाम्रो पार्टी जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। माओवादी पार्टी श्रमजीवी, गरिब र उत्पीडित समुदायको प्रतिनिधि पार्टी भएको हुनाले उत्पीडित समुदाय यस पार्टीप्रति सबैभन्दा बढी आशा र भरोसा राख्दछन्। सबैभन्दा बढी आशा केन्द्र माओवादी छ। दलित आन्दोलन देखिएको सुधारवाद र संशोधनवादको गोलचक्करलाई तोड्दै माओवादी पार्टीले दलित आन्दोलनलाई वर्गीय आन्दोलन र वर्ग सङ्घर्षमा अभिन्न रूपमा जोड्ने क्रान्तिकारी कार्यदिशाको विकास गरे। नेपालमा हाम्रो पदमलाल सर हुनुहुन्छ, रणेन्द्र दाई हुनुहुन्छ, पदम सुन्दर दाई हुनुहुन्छ, पुराना अग्रजहरू हुनुहुन्छ। मन्दिर प्रवेश सहभोज मात्रै हुन्थ्यो। राष्ट्रिय राजनीतिसँग जोडेर दलित आन्दोलन राष्ट्रिय राजनीतिसँग जोडेर अगाडि बढाउनुपर्छ, समायोजन लानुपर्छ भन्ने माओवादी पार्टीले दिशा गरिसके, कार्यदिशा गरिसके, जोड्ने कार्यदिशाको विकास गर्यो। त्यसैले राष्ट्रिय राजनीतिमा दलित मुद्दा राम्रोसँग स्थापित भयो। 10 वर्षको महान जनयुद्धमा विशेष अधिकारको नीतिसहित सयौंको सङ्ख्यामा सक्षम योग्य दलित समुदायको विकास भयो, नेतृत्वको विकास भयो। हाम्रो दलजीजी हुनुहुन्छ, ब्रिगेड बिसी हुनुहुन्छ, डिभिजन बिसी सरी। आम दलितको आकर्षण, सङ्घर्ष र बलिदानी पनि उत्कृष्ट थियो, उत्कृष्ट थियो। कालीकोटका महिलाहरूले पहरोमा पुलिससँग हतियार खोसेर पूजा गर्नु अध्यक्षले पटक पटक भन्ने गर्नुहुन्छ। त्यति मात्र होइन, मैले सम्झाइहाल्यौँ, अध्यक्षको पार्टी सदस्यता दिँदा हाम्रो रणेन्द्र बरालीले विश्वकर्मा के अरे हाम्रो के अरे रूपलाल मार्फत चाहिँ सदस्यता दिलाउनु भयो। तिलक दाईले बाबुराम भट्टराईले राजु नेपालीले बाबुराम दाई के अरे तिलक दाई भएर चाहिँ उहाँ मोहन विक्रमसँग पार्टी सदस्य दिलाउनु भयो। भूमिका धेरै महत्त्वपूर्ण छ। विश्वनगरतीले चाहिँ आर्थिक सल्लाहकारको रूपमा विद्यानारायण शाहले एकाडेमीमा प्रयोग गरे होइन, आर्थिक सल्लाहकार हो नि, खास गरी उहाँको दिमाग पनि नफुरेर विश्वनगरतीले फुरा हो नि त। दलित असक्षम छैन, यो सक्षम छन्, सङ्घर्षशील छन् भन्ने दास मनोवृत्ति मात्रै छैन भन्ने कुरा माओवादीले सिकाएको, त्यो कार्यदिशाले विकास गरे हो र त्यसको मुख्य श्रेय प्रचण्डमा जान्छ। महान जनयुद्धमा दलित उल्लेख्य सहभागिता सहित सङ्घर्ष र वैधानिक दलित आन्दोलनको उप महाजनयुद्ध चर्कँदै गएको थियो। त्यतातिर पदमलाल सरहरू अब के भन्छ उहाँ माइती घर मण्डेलामा होइन धरनामा हुनुहुन्थ्यो, त्यसैको भद्रकाली त्यसैको उप मुख्यतः जनयुद्धमा धेरै दलितहरू लाग्ने भए भनेर यता शान्तिपूर्ण आन्दोलन पनि चलिरहेको थियो। दुइटैको योगको कारण राष्ट्रिय दलित आयोग र विकास समिति गठन आयो। त्यसमा माओवादीको मुख्य श्रेय छ। माओवादी जनयुद्धले दलित समुदायलाई नसमेटे भए, आन्दोलित र प्रज्वलित नगरे भए सम्भव थिए। पार्टीले 51 सालबाट 71 राष्ट्रिय एकता अधिवेशनको प्रथम राष्ट्रिय सम्मेलनबाट चाहिँ विश्व अधिकारको नीति आइसकेको छ। डकुमेन्ट हेर्नु अहिले पनि छ हाम्रो पार्टीको विश्व अधिकार नीति। त्यसकारण यो विषयाधिकारको नीति हुनुपर्छ पार्टीलाई, के दलितलाई भन्ने कुरा माओवादी मात्रै हो, अरू कोही पनि छैन, अरू आरक्षण अरू अरू कुरा गर्छ। जनयुद्धमा समावेशिताको मुद्दा राम्रोसँग स्थापित भएको, राजनीतिक चेतनाको विकास भएको, नकारात्मक दलितप्रति नकारात्मक भाष्य थियो। नराम्रो हुन्छन्, असक्षम हुन्छन्, चप्पल लाउन जान्दैनन् भन्ने थियो, वास्तवमा लाउन जान्दैन छँदै थिएन के लाउन। त्यो कुरो दलितहरू सक्षम छन्, सङ्घर्षशील छन् भन्ने कुरा माओवादी जनयुद्धले त्यो भाष्य परिवर्तन गरेर नयाँ भाष्य सिर्जना गरेको र विषयाधिकारको नीति पनि ऐसा, त्यो पनि माओवादी नै हो। दलित समस्याको वस्तुवाद र राजनीतिक विश्लेषण, दलित समस्याको वस्तुवादी र राजनीतिक विश्लेषण, विशेषाधिकारको नीतिको संश्लेषण, व्यवहारिक कार्यान्वयन र राष्ट्रिय राजनीतिमा दलित मुद्दाको सहभागिता मुख्य नेतृत्वको हैसियतबाट कमरेड प्रचण्डको ऐतिहासिक र दूरगामी महत्त्वको भूमिका रहेको छ। स्पष्ट दृष्टिकोण भएको हाम्रो अध्यक्ष मात्रै हो नेपालको मूल नेता। देउबा पनि क्लियर छैन, तर चाहिँ भनियो भने गर्छ। केपी ओलीको त प्रतिगामी छ, सिधै भन्नुपर्छ। बाहिर पनि हामी राष्ट्रिय भनी गरेका छौँ, यहाँ पनि भन्नै पर्छ त्यो कुरा। पार्टीका केन्द्रीय नेतृत्वदेखि सबै तहसम्म केही नेतृत्व पङ्क्तिमा दलित मुद्दाप्रतिको बुझाइ र दृष्टिकोणमा अझै पनि समस्या रहेको छ। मैले दुईटा टिपिकल उदाहरण केस स्टडी गरेर भनिसकेँ। यो आममा छ, यसलाई प्रशिक्षण र पार्टी स्कुलिङको माध्यमबाट हल गर्नुपर्ने देखिन्छ। पार्टीले विशेष सर्कुलर जारी गरेर कसैले छुवाछुत गर्यो भने कारवाही हुन्छ भन्नु पर्यो, कारवाही गर्नु पर्यो। मैले रिसर्च गर्दैछु अहिले सबै पार्टीभित्र छुवाछुतको बारेमा कारवाही गरेको इतिहास अहिलेसम्म पार्टीमा रहेन छ। सर्कुलर पठाएर दलितलाई विभेद गरेको कारणले त निष्कासन परिस्, त आत्मालोचना गरियो भनेको रेकर्ड रहेको छ केन्द्रीय कार्यालय। हाम्रो यस्तो छ। दलित समुदायको व्यक्तिलाई क्याबिनेट स्तरको मन्त्री बनाउने प्रकाण्डलाई कमरेड प्रचण्डले माओवादीले निर्णय गरेपछि छविलाल भएर इतिहासमा पहिलो पटक क्याबिनेट स्तरको मन्त्री प्रकाण्ड र छविलाल। प्रदेश प्रमुख तिलक परियारलाई पटक पटक बर्खास्त गरेपछि फेरि बनाउनु भयो नि, माओवादीले गरेको, प्रचण्डले बनाएको थियो। पहिलो संविधान सभामा 7 जना दलितहरू चुनाव भोट हाल्दैनन् दलितले भन्थे, दलितलाई 7 जना मान्छेले प्रत्यक्ष दुर्गा विक र सीता विक लगाए, पौडेल लगाए 7 जना मान्छेहरूले चुनाव जिते हो। त्यसै गरी अन्तरिम संसदमा जम्मा 18 जना दलितहरू थिए उहाँ, त्यसमा 12 जना माओवादीले बनाए। माओवादी रापताप थियो, क्रान्तिकारी पन थियो, अहिले भुत्तेपन भएको छ हामी दलित आन्दोलन महिला आन्दोलन कोणबाट। त्यसकारण चाहिँ यो प्रतिनिधित्व गर्ने माओवादी पार्टी नै हो। माओवादी पार्टीका अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा सरकारको नीति र कार्यक्रम र बजेट मार्फत दलित विकास प्राधिकरण स्थापना गर्ने प्रस्तावलाई केपी ओली सरकारले नष्ट गरिदिएको छ। यो कार्यले एमाले र काङ्ग्रेस पार्टी दलित समुदायको अधिकार सम्पन्न नबनाउने प्रपञ्चमा लागेको र दलित विरोधी हो भन्ने पुष्टि भएको छ। रुकुम पश्चिम चौरजारीमा नवराज विकसहितको विभेदजन्य जघन्य सोती हत्याकाण्डमा पार्टीको सम्बन्धित नेतृत्वको अभिव्यक्तिमा गम्भीर कमजोरी रहेको र यसबाट सिङ्गो माओवादी पार्टीप्रति जनविश्वास कमजोर भई जनमत घट्न गएको देखिएको छ। पार्टीले यस्ता विभेदजन्य घटनामा दलित पक्षीय दृष्टिकोण र अधिकारको वकालत गर्नुपर्दछ। सबै कमिटीमा खबरदार शून्य सहिष्णु लागू गर्नुपर्छ भन्नुपर्छ। समाजमा दलितमाथि विभेद र बहिष्करण अझै पनि व्याप्त छ। पार्टीभित्र पनि दलित विरोधी चिन्तन प्रवृत्ति, अपमान, विभेद बढ्न थालेको छ। मैले भनिसकेँ अहिले। यसलाई पार्टीले कडाइपूर्वक कारवाहीको प्रक्रियामा अगाडि बढाउनु पर्ने देखिन्छ। नत्र भने दलित मोर्चाले चरणबद्ध रूपमा हाम्रै नेताहरूका विरुद्धमा भण्डाफोर गर्नुपर्ने हुनसक्छ। हामीले भनेका छौँ, पार्टीले कारवाही गरेन भने, मैले अहिले नाम लिएँ दुईटाको, भएन भने त्यही दलित मोर्चाले त्यही हामीले दोषो मोसो लाउनु पर्ने हो कि के गर्नुपर्ने हामी सुरु गर्छौँ। किनभने यसले पार्टीले नै अध्यक्षले पनि स्याबास भन्नुहुन्छ, दलितलाई अपमान गर्न पाइन्न। हिजो दलितले जान्दैन थिए, बुझ्दैन थिए, अपमान भयो कि के भयो चलन यस्तो भन्ने थियो, अहिले त्यसो गर्न पाइँदैन। आँखा झिम्क्याएर पनि अपमान गर्न पाइँदैन नि, संविधानले भनेको छ नि। माओवादी पार्टीको मूल नेतृत्व सत्य। अब अर्को विषय छ महत्त्वपूर्ण विषय, माओवादी पार्टी र मूल नेतृत्व शक्तिशाली हुँदा दलित अधिकार प्राप्ति हुने र मूल नेतृत्व आन्दोलन कमजोर हुँदा दलित आन्दोलन निकै नै कमजोर हुने स्थिति हुँदै आएको छ। हामीले भोग्यौँ त्यो कुरा। विगतको टुटफुटो हामी दलित नेतृत्व पङ्क्ति पनि तितर बितर हुँदा आन्दोलन कमजोर भएको विगतको विरासतबाट नकारात्मक पाठ सिक्दै पार्टीको मूल नेतृत्व कार्यदिशाका पक्षमा दृढतापूर्वक उभिनु आजको प्रमुख दायित्व हाम्रो हुनुपर्दछ।
यसमा माओवादी पार्टी सुदृढ एकताबद्ध भएर मात्रै दलित आन्दोलन बलियो र घनीभूत हुन्छ भन्ने सच्चाइलाई हामी सबैले आत्मसात गर्न जरुरी छ। यसैमा अलिकति के थपिहालौँ भने तिलक दाई हुनुहुन्छ, हामी सबै छौँ, धेरै मान्छेहरू छौँ। हिजो पार्टी फुटेर प्रचण्डले गरिखाएनन् भनेर हामी लाग्यौँ, फेरि हामीले सच्याएरै गलत भएछ भनेर हामी केन्द्रित भएनौँ। अहिले पनि केही साथीहरू लाइनमा लागिरहनु भएको छ। त्यो सम्भव हुँदो रहेछ। उत्पीडित समुदायको सवालमा, उत्पीडित समुदायको सवालमा केही हुँदो रहेछ, पद पाइहालिन्छ, के भइहाल्छ। हाम्रो समुदायमा हुँदो रहेछ, हामी एकजनाले पाउने नपाउनेको कुरो हुँदो रहेछ, यो सिङ्गो समुदायको मुक्तिको प्रश्न र हुँदो रहेछ। त्यसकारण माओवादी पार्टीले दलित मुद्दालाई अझ व्यवस्थित ढङ्गबाट विषयाधिकार लागू गर्ने कुरा धेरै महत्त्वको छ। दक्षिण एसियामा 25 लाख 22-23 लाख जनता त भारतमा दलितहरू छन् नि, सरी करोड, 22-23 करोड छन् भारतमा।
25 करोड, 25 करोड।
विश्वको सबैभन्दा एक नम्बर भएको छ, चिनलाई जितेको छ, 1 अरब 40 करोड जनसङ्ख्या अझ कटिया छ भारत। त्यस कारण दलित आन्दोलन हामीले हाम्रो अस्ति हाम्रो अध्यक्ष के भन्दै हुनुहुन्थ्यो भने स्वाट्टै आउनुपर्ने, हामी कहाँ किन आएनन् दलित भन्नु, त्यही कारण नआएको। हाम्रो नीतिमा कहीँ न कहीँ नीति छ, प्रभावकारी कार्यान्वयन भएको छैन। हामीले दलित आन्दोलन उठाउन सकेका छैनौँ, यसको समीक्षा म अहिले गर्छु। त्यसमा मैले अब धेरै राख्नु छैन। जनयुद्धकालदेखि नै दलित मोर्चाले दलित आन्दोलनको क्रान्तिकारी कार्यदिशाको विकास गरेको, सबै खाले सङ्घर्ष स्वरूपहरू दलित मोर्चाको पनि थोरै आन्दोलनको समीक्षा गर्न खोजिएको छ। सबै खाले सङ्घर्षको स्वरूपहरूको अवलम्बन गरेको संविधान निर्माण प्रक्रियाको चरणमा संयुक्त दलित आन्दोलनमा प्रमुख निर्णायक भूमिका खेलेको थियो। तिलक दाई यहाँ हुनुहुन्छ, संयुक्त सङ्घर्ष समितिको संयोजक भएर कोही संविधान जारी हुने बेलामा कोही आन्दोलन थिएन, मात्र एक ठिक्क भएर सबै दलितहरू एक ठाउँमा भएर बिजुली बजारमा ठुलो झडप भएर अन्तर्राष्ट्रिय रूपमा तरङ्ग आउने गरी दलित आन्दोलन उठेको थियो। त्यसै कारणले राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट एकजना दलित भन्ने भएको छ। त्यहाँ अझ मैले पुगे होइन भन्ने छ, सबै पुरुष पुरुष दलित, दलित पुरुष मात्रै आउनु जाने जस्तो भएको छ। यो पनि हाम्रो पार्टीले ध्यान दिनुपर्छ। तर पछिल्लो चरणमा दलित मोर्चाको सिङ्गो शक्तिलाई देशव्यापी सङ्घर्षमा होम्ने सवालमा कमी भएको आत्मसमीक्षा गर्दै आगामी दिनमा सडक सङ्घर्षमा मुख्य जोड दिनुपर्दछ। हाम्रो पुगिरहेका छैन। एक काका हो क्रान्तिले कागज के सडकी बाघ भन्थे, दलित मोर्चाले पनि त्यही भन्थे, अहिले दलित मोर्चा छ कि छैन जस्तो भएको छ देशव्यापी। त्यही हाम्रो चाहिँ के कति त्यो हाम्रो उसले चाहिँ हल्लाइरहनु भएको छ। त्यस कारण चाहिँ त्यो पुगेको छैन, यसको पनि राख्नुपर्छ। दलित आन्दोलनमा देखिएका विशुद्ध दलितवादी, अलगाववादी, लोकप्रियतावादी र अराजकतावादी प्रवृत्तिले आन्दोलनलाई शून्यवादमा पुर्याउने खतरा बढिरहेको छ। राजनीतिक सङ्गठनहरू किनारा लाग्ने जस्तो, गतिहीन जस्तो, एउटा दुईटा व्यक्तिहरू भावनामा बगेर दलित दलित भनेर चाहिँ हिँड्ने जस्तो स्थिति बनेको छ। यसले कहीँ पुग्दैन फेरि। अलगाववादी धारले राष्ट्रिय राजनीतिसँग नजोडिकन, राष्ट्रिय राजनीतिमा दलित मुद्दा हाबी नबनाइकन हरेक नेताको दिमागमा दलित भन्ने कुरा, दलितको पक्षीय विचार नबनाइकन हुँदैन जस्तो लाग्छ। विशेष नीति रहेछ, थोरै म अब पढेँ, अरू पढ्दिनँ म, थोरै अब दुईवटा कुरा पढ्छु म। विशेषाधिकारको अलिकति राख्नै पर्ने भएको छ। हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले दलित समुदायलाई राज्यका सबै अङ्ग निकाय तथा सामाजिक जीवनका सबै क्षेत्रमा विशेषाधिकारको व्यवस्था गर्नुपर्दछ भन्ने स्पष्ट नीति अघि सार्दै आएको छु। विगत लामो समयदेखि राज्य सत्ताका सम्पूर्ण अङ्ग निकाय क्षेत्रमा सुनियोजित रूपमा पछाडि पार्दै छुवाछुत जस्तो असाध्यै अमानवीय उत्पीडन, विभेद र सबै क्षेत्रमा बहिष्करण गरिएको हुनाले यो समुदायलाई अरू विकसित समुदाय सरह विकास गराउँदै अधिकार सम्पन्न बनाउनको लागि अघि सारिएको नीति नै विशेषाधिकार हो। हाम्रै पार्टीका नेताहरूले पनि बुझेको छैन। धेरैले मलाई भन्नुहुन्छ, परशुरामजी तपाईँ खालि दलितको कुरा गर्नुहुन्छ। हो, म दलित समुदायबाट आयो, मलाई पार्टीले दलित मोर्चाको इन्चार्ज बनाएको छ। अहिले अरूको बारेमा गर्नुहुन्छ, दलितको बारेमा कुरा गर्छु, किनभने दलित समुदायलाई मुक्त गर्नुपर्छ भन्छु। दलित मुक्त भयो भने नेपाली समाज अरू मुक्त हुन्छ, किन सबैले पिता उही छ नि। यो नीति ऐतिहासिक क्षतिपूर्तिको सिद्धान्त आधारित छ। धेरै साथीहरूले विषयाधिकार भनेर पनि बुझ्नु भएन जस्तो लाग्छ कि मलाई। हाम्रै दलित समुदायका शिष्य भएको साथीहरूले पनि कोही बोल्नुहुन्न, म सुन्दिनँ, लाज मान्नुहुन्छ। जिम्मेवार साथीहरूले लाज मानेको जस्तो अनुभूति भएको छ। यो नीति ऐतिहासिक क्षतिपूर्ति सिद्धान्तमा आधारित छ। विशेषाधिकारको विचारधारा पक्ष मारेमा बार हो भने यसको अन्तर्सम्बन्ध सर्वहारा वर्गको राजसत्ता प्राप्तिसँग छ। विशेषाधिकारको मूल मर्म भनेको दलित जनसङ्ख्याको अनुपातमा आधारको समानुपातिक प्रतिनिधित्वले मात्रै दलित समुदायको अधिकारलाई सुनिश्चित गर्न सक्दैन भन्ने हो। किनकि जनसङ्ख्याको आधारमा व्यवस्था गरिने समानुपातिक प्रतिनिधित्व भनेको त सबै समान स्तरको भएकाहरूको बिचमा प्रतिनिधित्व र प्रतिस्पर्धा हो। तर दलित समुदाय आफै पछाडि परेको नभई राज्य सत्ताले योजनाबद्ध ढङ्गले विभेदकारी नीति, कानुन र संस्कृति अवलम्बन गरेर पछाडि पारिएको हुनाले केवल निरपेक्ष समानताको सिद्धान्तले मात्र दलित समुदाय अरू विकसित समुदाय सरह पुग्न सक्दैन। त्यसकारण यो समुदायलाई समानुपातिक प्रतिनिधित्वमा अरू थप अधिकारको व्यवस्था गर्नुपर्छ भनिएको। हाम्रो पार्टीले दलित र मुस्लिम समुदायलाई राज्यका सबै अङ्ग निकाय र क्षेत्रमा जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वमा ऐतिहासिक क्षतिपूर्ति स्वरूप 2% थप गरी विशेषाधिकार व्यवस्था गर्ने नीति अवलम्बन गर्दै आएको। आरक्षणको नीतिले दया माया देखाएर सीमित कोटाको संरक्षण गर्दछ। अध्यक्षले भनेको कोटेसन पनि हामीले लेखेर राखेका छौँ। विशेषाधिकारको नीतिले सम्बन्धित समुदायको जनसङ्ख्याको अनुपातमा पनि अरू थप अधिकार सुनिश्चित गर्दछ। यो समुदायले सबै क्षेत्रमा अन्य गैर दलित र शासक समुदाय सरह क्षमताको विकास कहिलेसम्म विशेषाधिकार भन्ने छैन, जहिलेसम्म समान प्रतिस्पर्धा गर्न सक्दैनन् त्यति बेलासम्मको लागि विशेष अधिकार हो। मलाई विशेष अधिकार चाहिँदैन, दलितलाई चाहिँदैन, अथक दाईलाई अञ्जनालाई चाहिँदैन, सिङ्गो 60-70 लाख समुदायलाई चाहिन्छ। हामीलाई देखाएर विशेष अधिकारलाई केही नै होइन भन्ने पार्टीभित्र पनि सुनिरहेको छ। हाम्रो पार्टी सर्वहारा वर्ग श्रमजीवी जनताको पार्टी हुनुको नाताले दलित, महिला, गरिब र उत्पीडित समुदायको बाहुल्यता र पकड बनाउने नीति पार्टीको लागि सर्वोपरि महत्त्वको रहँदै आएको छ। दलित, महिला र मुस्लिम समुदाय समाजको सबैभन्दा पिँधमा पारिएको समुदाय। मुस्लिम पनि अछुतै हो, त्यसले छुवाएको हिन्दूले खाँदै, असली हिन्दूले खाँदै। दलित, महिला र पिँधमा पारिएको समुदाय हुन्। दलित समुदायमाथिको उत्पीडन, बहिष्कार, अमानवीय र असामाजिक मात्रै छैन, मानव अधिकारको दृष्टिकोणबाट पनि जघन्य अपराध, जघन्य खालको अपराधजन्य उत्पीडन रहँदै आएको छ।